What is GDP? GDP means gross domestic product. GDP has been one of the most widely used important macroeconomic indicator, and it is defined as the monetary value of all the newly produced final goods and services produced by all the production units residing within the geographical boundaries of a country during a particular year. Gross domestic product भन्ने बित्तिकै हामीले के बिर्सनु हुँदैन भने यो एउटा मोनेटरी भ्याल्यु हो। यहाँ हाम्रो देशभित्र एउटा कुनै पनि टेरिटोरीभित्र, डोमेस्टिक टेरिटोरीभित्रको प्रोडक्सन युनिटले प्रोड्युस गरेको फाइनल गुड्स र सर्भिसेसको मोनेटरी भ्याल्यु नै जिडिपी हो। त्यो प्रोडक्सन युनिट चाहे डोमेस्टिक होस् चाहे फरेन होस्, हैन, एमएनसिजहरू, मल्टिनेसनल कर्पोरेसन्सहरूले पनि यहाँ प्रोडक्सन गरिरहेको छन् भने त्यो पनि जिडिपीमा काउन्ट हुने भयो, त्यसको मोनेटरी भ्याल्यु पनि हुनु पर्यो। सो जिडिपी भन्ने बित्तिकै हामीले नभुल्नु पर्ने कुरा के हुने हुन्छ? Monetary value, newly produced final goods and services, यो वर्षभित्र एउटा पर्टिकुलर इयरमा नै प्रोड्युस्ड भएको गुड्स र सर्भिसेस हुनु पर्यो। पहिलाको स्टक बाँकी रहेकोलाई चाहिँ हामीले यो वर्षको जिडिपीमा काउन्ट गर्दैनौँ र यो डोमेस्टिक टेरिटोरीभित्र प्रोड्युस्ड हुनु पर्यो। आइदर त्यो डोमेस्टिक प्रोडक्सन युनिटले प्रोड्युस गरेको होस् अथवा फरेन प्रोडक्सन युनिटले एउटा पर्टिकुलर टाइममा है, र त्यो फाइनल गुड्स र सर्भिसेसहरू ट्रेड हुनु पर्यो, ट्रान्जेक्सन हुनु पर्यो। यदि मैले एउटा सागबारी मेरो छ, मैले साग लगाएको छु र त्यो मैले लगाएर आफै नै कन्ज्युम गरेँ भने त्यसलाई चाहिँ जिडिपीमा लिने कि नलिने त भन्दा हामीले लिँदैनौँ त्यो, किनभने त्यो ट्रान्जेक्सन भएन नि त, त्यसको भ्यालु मोनेटरी भ्यालु भएन, त्यहाँ इकोनोमिक ट्रान्जेक्सन पनि हुनुपर्छ जिडिपी काउन्ट हुनको लागि है। सो ग्रस डोमेस्टिक प्रोडक्ट अब कसरी निकाल्ने भन्दा हाम्रो final goods and services different different हुन्छ, त्यसको क्वान्टिटीहरू डिफ्रेन्ट हुन्छ, त्यसलाई चाहिँ त्यसैको रेस्पेक्टिभ प्राइसले, मार्केट प्राइसले मल्टिप्लाई गर्यौँ भने हामीले ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्न सक्छौँ। जस्तै जिडिपी भनेको यहाँ P1 into Q1 plus P2 into Q2 plus P3 into Q3 गर्दै PN into QN गर्यौँ भने हामीले टोटल ग्रस डोमेस्टिक प्रोडक्ट पाउने भयौँ, जहाँ P भनेको चाहिँ market price of final goods and services, Q is the quantity of final goods and services, and I includes 1 to N. अब टाइप्स अफ जिडिपी को कुरा गरौँ। सो जिडिपीलाई चाहिँ we can analyze in four forms, that is GDP at market price, GDP at factor cost, nominal GDP and real GDP. So GDP at market price र फ्याक्टर कस्ट बुझ्नु अगाडि मार्केट प्राइस र फ्याक्टर कस्ट भनेको के हो बुझौँ। मार्केट प्राइस भनेको the price that is paid by the final users अथवा consumers in the market is called market price. Also, it means it is the price of the goods and services paid at last by the final users. त्यस्तै गरेर हाम्रो फ्याक्टर कस्ट, जसलाई हामी बेसिक प्राइस पनि भन्छौँ, यो बेसिक प्राइस फ्याक्टर कस्ट भनेको it is the total payment made by the producer to the owners of factors of production in return for their contribution to the production of goods and services. त्यही भएर बेसिक प्राइस भनेको चाहिँ के हुन्छ भने it is the sum of wages, it is the sum of rent, it is the sum of interest and profit. Factors of production को ओनर्सहरूलाई चाहिँ बिजनेस फर्म्सहरूले जसले प्रोडक्सन गुड्स र सर्भिसेस प्रोड्युस गर्छन् उनीहरूलाई पे गर्नुपर्ने हुन्छ, हैन, त्यसलाई नै हामीले के भन्छौँ, फ्याक्टर कस्ट भन्छौँ। So what is the relationship between factor cost र मार्केट प्राइस भन्यो भने मार्केट प्राइस भनेको फ्याक्टर कस्ट प्लस हामीले नेट इन्डाइरेक्ट ट्याक्स जोड्यौँ भने मार्केट प्राइस आउँछ, जुन भनेको चाहिँ फाइनल बायरले मार्केटमा पे गर्ने लास्ट प्राइस हो है। यो नेट इन्डाइरेक्ट ट्याक्सलाई फेरि कसरी निकाल्ने त भन्दा इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडिज है। सो जिडिपी एट एफसी हुन्छ, जिडिपी एट एमपी हुन्छ, हैन। त्यही भएर जिडिपी एट एमपी भनेको GDP at factor cost plus indirect tax हुने रहेछ भनेर बुझ्नु पर्यो है। फ्याक्टर कस्ट मात्रै भन्यो भने त्यहाँ indirect tax, net indirect tax चाहिँ लगाएको रहेनछ। हामीले चाहिँ owners of factors of प्रोडक्सनलाई चाहिँ कति पे गरेका रहेछौँ त्यो कस्ट मात्रै फ्याक्टर कस्ट रहेछ भनेर बुझ्नु पर्यो। So GDP at market price भन्यो भने चाहिँ It is the measure of the market value of total domestic output including the net indirect taxes on goods and services भन्नु पर्यो। त्यस्तै GDP at factor cost भन्यो भने GDP at factor cost is the measure of the market value of total domestic product without the net indirect taxes on products भन्नु पर्यो है। So it is the total payment made to the national as well as international productive factors of production contributing to the production process of the nation. त्यो चाहिँ GDP at factor cost भयो। GDP at MP भनेको P1 into Q1 हैन, plus P2 into Q2 plus P3 into Q3। Market price हो यो, P1 ले चाहिँ मार्केट प्राइसलाई इन्डिकेट गर्यो। अब हामीले GDP at MP निकाल्यौँ भने GDP at FC भनेको के हुँदो रहेछ? GDP at MP minus net indirect taxes हुँदो रहेछ। अब हामी जाउँ नोमिनल GDP। नोमिनल GDP भनेको if GDP is measured at the current market price then it is known as nominal GDP. यदि करेन्ट मार्केट प्राइस राखेर हामीले GDP को मेजर गर्छौँ भने हामी त्यसलाई नोमिनल GDP भन्छौँ। यसले चाहिँ इन्फ्लेसन र डिफ्लेसनको इफेक्टलाई चाहिँ इन्क्लुड गर्छ, त्यसैले हामीले यसलाई इन्फ्लेसन अनएडजस्टेड GDP भन्छौँ। जस्तै अहिले 2082 मा है क्वान्टिटिजहरू के हुन्छ, प्रोड्युस्ड हुन्छ हैन, आउटपुटहरू प्रोड्युस भएको हुन्छ। त्यसलाई चाहिँ हामीले यो प्रोड्युस्ड भएको क्वान्टिटी छ जुन गुड्स र सर्भिसेसको, त्यही इयरको प्राइससँग हामीले मल्टिप्लाई गर्यौँ भने हामीले के पाउँछौँ? नोमिनल GDP पाउँछौँ है। Nominal GDP at market price भयो यो चाहिँ of the same year on which the output were produced. Nominal GDP किन इम्पोर्टेन्ट छ त भन्दा it is used to make the comparison between the nations as different international institutions like IMF, World Bank, ADB use nominal GDP or GDP measure at current market price. So what is real GDP? हामीले नोमिनल GDP ले जसरी अहिले प्रेजेन्ट इयरकै प्राइसलाई लिएर हैन इन्टु आउटपुट गर्छौँ, रियल GDP ले बेस इयरको प्राइसलाई लिन्छ। हामीले यहाँ GDP real GDP को फर्मुला हेऱ्यौँ भने P0 into Q1 plus P0 into Q2 plus P0 into Q3 छ नि, यो बेस इयरको प्राइस लिएको सबैमा हामीले क्वान्टिटी अहिले कति प्रड्युस भएको छ त्यसलाई बेस इयरको प्राइसमा हेऱ्यौँ भने हामीले रियल GDP पाउँछौँ है। यसले इन्फ्लेसन डिफ्लेसनको इफेक्टलाई चाहिँ इन्क्लुड गर्दैन। यसले चाहिँ हामीले कति आउटपुट प्रड्युस गरेको छौँ त हैन, रियल हाम्रो आउटपुट बढेको छ कि छैन भन्ने कुरा चाहिँ हामीलाई रियल GDP ले देखाउँछ है। रियल GDP ले चाहिँ हाम्रो इकोनोमिक ग्रोथ रेटलाई देखाउँछ, किनभने रियल GDP बढ्नुको मिनिङ के हो भने यदि हाम्रो आउटपुट हाम्रो प्रोडक्सन बढेको छ भने मात्रै रियल GDP बढ्छ। तर नोमिनल GDP चाहिँ त्यहाँ प्राइस पनि बढ्यो मानौँ, आउटपुट पनि बढ्यो, दुवै बढ्दा नोमिनल GDP बढ्न सक्छ। तर रियल GDP भनेको चाहिँ क्वान्टिटी प्रोडक्सन, इकोनोमीमा प्रोडक्सन कति बढेको छ भनेर हेर्ने चाहिँ रियल GDP ले हो। त्यसैले यसले हाम्रो रियल इकोनोमिक ग्रोथ हाम्रो साँच्चै चाहिँ वृद्धि भएको छ कि छैन त भनेर हेर्ने भनेको चाहिँ रियल GDP ले हो। यो चाहिँ इन्फ्लेसन एडजस्टेड GDP भन्छौँ यसलाई हामीले। र यसको फर्मुला भनिसकेँ मैले, P0 into Q1 plus P0 into Q2 plus P0 into Q3 plus dot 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 गरेर Qn सम्म हामीले बेस इयर प्राइसले मल्टिप्लाई गर्छौँ है। सो अब नोमिनल GDP र रियल GDP बुझेपछि हामी GDP डिफ्लेटरको पनि कुरा गरौँ। GDP deflator भनेको nominal GDP divide by real GDP into 100 गर्यो भने हाम्रो इन्फ्लेसन रेट कति रहेछ भन्ने पत्ता लगाउन सक्छौँ हैन। सो इकोनोमिक ग्रोथ चाहिँ जहिले पनि is always measured by measuring the rate of change in real GDP and the growth of the size of the economy is always measured by measuring the rate of change in nominal GDP. So हामीले GDP measure गर्ने हाम्रो तीनटा मेथड छ। एउटा प्रोडक्सन मेथड, जसमा चाहिँ फाइनल प्रोडक्ट मेथड र भ्यालु एडेड अप्रोच आउँछ, अनि अर्को भनेको इन्कम मेथड, अनि लास्ट भनेको एक्सपेन्डिचर मेथड। तर नेपालमा GDP major हुने भनेको अप्रोच भनेको भ्यालु एडेड अप्रोच हो।